मोर करप्सन भनेर भन्दै गर्दाखेरि चाहिँ सरकारले यतिसम्म दमन गर्दछ भने हामीले यो सरकारको बन्दुकसँग डराउनु जरुरी छैन। अति नै भयो, अति नै भयो, एकदमै अति भयो। यो अब चाहिँ सही हुँदैन। हामीले धेरै कुरा सहिसकेका छौँ। हामीले पटक पटक अब त सरकार सुध्रिएला, अब त होला, अब त होला, अब त केही विकल्प निक्लेला भन्दा भन्दै पनि यो कुरा एकदमै चरम बिन्दुमा पुगिसके पछाडिको यो अवस्था हो। जेनजीले जे गरेको छ, एकदमै राम्रो गरेको छ। अब यो आन्दोलन जेनजीको मात्र आन्दोलन होइन, हामी सबैको आन्दोलन हो। भोलिदेखि हामी सबैजना त्यो आन्दोलनमा सरिक हुनुपर्छ। हामीले अब यो कि वार कि पारको लडाइँ लड्नुपर्छ। यस पछाडि हामीले अब आन्दोलन गर्नुको कुनै अर्थ चाहिँ पछि रहँदैन। यहाँसम्म पुगिसकेको छ। झन्डै झन्डै 19-20 जना बिचरा भर्खरका बालबालिकाहरूको हत्या गरिएको छ, हत्या गरिएको छ। सरकारले सुनियोजित रूपमा चाहिँ हत्या गरेको छ। सिधै टाउकोमै ताकेर गोली हानेको छ। त्यो हत्या हो, हत्या हो। त्यहाँ कुनै पनि किसिमले उनीहरूको शान्तिपूर्ण आन्दोलनलाई सरकारले दमन गर्नको लागि सिधै गोली प्रहार गरेको छ। विद्यार्थी हुन् बिचरा, कलिला बालबालिकाहरू हुन्, उनीहरूले आफ्नो भविष्य सोच्न नपाउने, आफ्नो भविष्यको कल्पना गर्न नपाउने, मेरो देश सुन्दर रहोस्, मैले यही देशमा केही गर्न पाउनुपर्छ भनेर प्रश्न उठाउन नपाउने, आवाज उठाउन नपाउने, भइरहेको बेथिति विसङ्गतिको विरुद्धमा आवाज उठाउन नपाउने, करप्सन गरेको कुरालाई करप्सन भयो भनेर भन्न नपाउने, यस्तो पनि राज्य व्यवस्था हुन्छ, यस्तो पनि राज्य हुन्छ? यदि राज्यले जनतालाई विश्वास दिलाउन सक्दैन भने त्यो राज्यको कुनै पनि अर्थ छैन। यो व्यवस्थामा बसिराख्नुपर्छ भन्ने केही पनि जरुरी छैन। बिचरा ती अबोध ती युवकको के दोष थियो? दमनै गर्नु पर्थ्यो, हतियारै उठाउनु पर्थ्यो, गोली नै हान्नु पर्थ्यो? गोली नै हान्नु पर्ने त थिएन होला। त्यो भिडलाई नियन्त्रण गर्न सक्ने राज्यले चाह्यो भने जुनसुकै तरिकाले पनि भिडलाई नियन्त्रण गर्न सक्छ। तर राज्यले विकल्पको रूपमा मात्र हतियार उठायो। त्यसो भए सबैजनाले हतियार उठाएर जाउँ त, राज्यले पनि हतियार उठाओस्, हामी पनि हतियार उठाएर जाउँ त्यसो भए। अनि हुन्छ त्यसो भए वार र वारपारको लडाइँ। अति नै भयो, अति नै भयो। उठौँ, जागौँ, सबैजना लागौँ। र आज जति पनि त्यहाँ काठमाडौँमा, काठमाडौँ लगायत विभिन्न ठाउँमा चाहिँ समस्या परिरहेको छ, हामीले सुनिरहेका छौँ, त्यहाँ अत्याधिक रगत बगेको कारणले गर्दाखेरि पनि ज्यानहरू गइरहेका छन्। त्यस कारणले गर्दा हामी युवाले जहाँबाट सक्छौँ, त्यो सहयोग चाहिँ गरौँ, सक्दो सहयोग गरौँ, रगतको व्यवस्था पनि गरौँ। रगतको अभावले चाहिँ कसैलाई पनि प्रब्लम नहोस्। र यो आन्दोलन हामी सबैको आन्दोलन हो, एकदमै सबैजनाले बुझ्नु जरुरी छ। यो आन्दोलन हामी सबैको आन्दोलन हो, यो जेनजीको मात्र आन्दोलन होइन। अब हामी सबैको आन्दोलन हो। राज्यले चरम बिन्दुमा पुर्याइसकेको छ, हामी चुप बस्नु हुँदैन। यो समग्र स्वतःस्फूर्त रूपमा भएको आन्दोलन हो। अब यो आन्दोलन यत्तिकै सेलाउनु चाहिँ हुँदैन, हामी सबै जाग्न जरुरी छ। उठौँ युवा, जागौँ युवा, लागौँ युवा, यही नै हो मौका। समय आएको छ, अब पछाडि हट्ने समय छैन, अगाडि बढौँ। जय नेपाल।